अनि यहाँ चाहिँ के हुन्छ भने, यिनीहरू त पुरै तताउँछ होला नि त, होइन? दामी, कति ब्युटिफुल नजारा, एकदमै खतरनाक छ अगाडिपट्टि, कति ब्युटिफुल। ल है, माया, हस्, हस्। यहाँ चाहिँ हाम्रो के दामी रहेछ है। हेलो एन्ड नमस्ते फ्याब्लो टासिदिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ होला भनेर है। आज चाहिँ कहाँ होला म? काठमाडौँको एकदमै डाँडा एरियामा, टप जग्गामा चाहिँ है, चन्द्रगिरी हिल्सबाट चाहिँ स्टार्ट गरिरहेको छु भ्लग। हिजोको भ्लग हजुरले मिस गर्नुभएको छैन होला। अब चाहिँ यहाँबाट के भन्ने हजुरले, केबल कार त हिजोको भ्लगमा हेरिहाल्नुभयो। आज अब यहाँबाट फेरि हामी केबल कारमा फर्किँदैछ। आउनु पऱ्यो यता, अलिकति देखाइदिन्छु है त। I love Chandragiri Hills है त। आम्मा, नमस्ते सबैजनालाई। नमस्ते। जाउँ है, लु गरिदिनुहोस्, लु बुवा पनि गरिदिनुहोस्।
गोर्खे सल्युट। नमस्कार, चन्द्रगढीमा छु अहिले। हामी घुम्दैछौँ, मजा छ, काठमाडौँ एकदम मजा छ।
अनि यहाँ छ हाम्रो ढोलु। ओके, अनि यहाँ छ हाम्रो प्यारो दा, भागिहाल्नु भयो। दा चाहिँ किन आउनु हुँदैन क्यामेरामा, हजुरहरू नरिसाउनु होला। उहाँ चाहिँ एकदमै क्यामेरामा हुन्छ नि अब, मतलब फोटोहरू पनि बेसी खिच्नु हुँदैन रहेछ नि त उहाँले चाहिँ, त्यही हो, अरू चाहिँ केही पनि होइन, होइन, त्यति नै हो। तर उहाँले हामीलाई धेरै नै माया दिइराख्नु भएको छ है काठमाडौँमा, खतरनाक माया क्या। खोल्यो मेरो वान बाई वान है, त्यो वान बाई वानको चाहिँ कसो त्यो टिकट हुँदो रहेछ, त्यो टिकटमा ठ्याक ठ्याक गरेर स्क्यान हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ झ्याङ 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 गेट खोलिहाल्ने क्या, मेट्रोमा चढेको टाइपको। अम्बो, फर्किने हेर्नु न कति छ, बाप्रे। हेलो, यसमा चाहिँ चढेर जाने है त हामी केबल कार। झ्याम्मै पसिहाल्नु पऱ्यो, पसिहाल्नु पऱ्यो। ओके, यहाँ तल देख्दै गर्नुभएको चाहिँ हेर्नुहोस् न, कति ब्युटिफुल। यो चाहिँ रहेछ चन्द्रगिरी रिसोर्ट है। वाह, काठमाडौँको नजारा फेरि एकपल्ट हजुरहरूलाई, कति ब्युटिफुल। आइपनि पुग्यो है हामी केबल कार स्टेसन है। माथिबाट अर्कै नजारा देखिन्छ, तलबाट अर्कै नजारा देखिन्छ। अनि यहाँ मजाले बस्नु सक्छ होइन। यहाँनिर तपाईँको पानीको मजा हेर्नु सक्ने है, वाटर फाउन्टेन होइन। दामी, यहाँबाट पुरा काठमाडौँ पनि देखिन्छ। माथि चाहिँ I love Chandragiri hill भनिँदो रहेछ, यहाँ चाहिँ I love Chandragiri मात्रै भनिन्छ है। अनि यहाँनिर बसेर झ्याम झ्याम फोटो हान्नुपर्ने क्या, त्यस्तो रहेछ है। अनि कार पार्किङ पो माथि रहेछ। हाम्रो दा गइरहनु भएको छ गाडी लिनुको लागि। त्यसपछि चाहिँ गाडीमा चढेर काठमाडौँ सहरतिर पस्ने है। साट्टै हाम्रो गाडी आयो, हाम्रो प्यारो प्रशान्त दाको गाडी। यस, हेडा गुडुक्क सर म्याडमलाई दैलो खोलिदिइहाल्नुपर्छ लु। साट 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 पसिहाल्नु पर्यो। ल है, अब चाहिँ चिसो चिसो पनि भयो हो, चस्मा पनि दिनभरि नै लायो, मजा पनि आयो होइन। अब छ्याप्पै पहिला बन्द गर्ने। ल, मजा आयो। के भएर ममा एकदम ह्याप्पी हो, तपाईँहरू खुसी छ?
एकदम। Very, very.
Yes.
Not only happy, very, very.
हामी चाहिँ यहाँ चाहिँ आउनेवाला थिएन यो केबल कार चढ्नुको लागि चाहिँ होइन। त्यो चाहिँ अब यहाँ हाम्रो प्यारो दाले गर्दा मात्रै आएको हो। ममा एकदमै डराइरहनु भएको थियो नि त। हामी आउने चाहिँ यहाँ प्लान चाहिँ गरेको थियो, तर आज हामीले यहाँ हाम्रो सर नआउनु भएको भए, उहाँले हामीलाई यसरी नभेट्नु भएको भए हामी आउने चाहिँ थिएन होला सायद यहाँ ममा डरले नै। तर अहिले कस्तो भयो, चढेर कस्तो फिल भयो तपाईँलाई?
मजा आयो।
मजा आयो होइन? अबै भन्दै भन्दै पनि मजा आयो चाहिँ भन्नुहुँदैछ। त्यस्तै हो लाइफमा होइन। अब यस्तो मौकाहरू अब छोड्नु भएन नि त, यत्रो टाढो आएपछि होइन। अब यो केबल कार पनि तपाईँको सर्ट केबल कार होइन रहेछ नि त, धेरै लामो रहेछ। आज यो स्पिड चलाउँदा त उनीहरूले झन् हामीले 16 मिनटमा ओह्रालो ल्याइपुऱ्यायो। त्यस्तो है। Okay, then let's go to home. कलङ्कीको नजारा चाहिँ यस्तो रहेछ है, एकदमै दामी। कलङ्कीको जाम भन्ने गाना है। अब चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु काठमाडौँको धरहरा है। धरहरा भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि त्यहाँ माथि चढेर चाहिँ पुरा काठमाडौँको नजारा लिन सक्ने। यहाँबाट देख्नुहुन्छ, वाउ के दामी, हेर्नु ऊ माथि चढेर चाहिँ हेर्ने हो क्या। अब चाहिँ यहाँबाट हामीले लेफ्ट टर्न लिँदैछ है। यता चाहिँ लेफ्ट टर्न कता गएको हो भन्दा चाहिँ हामी काठमाडौँको एकदमै फेमस जग्गा जाँदैछौँ, त्यसको नाम चाहिँ हो न्यु रोड। ओहो ल पस्यो अब हामी यो गेटबाट है छाट्टै। यो डल्लै न्यु रोड हो नि?
रोड पार्क दोकान चाहिँ
ए हजुर हजुर,
यो चाहिँ पुरा न्यु रोड।
ए हजुर, यो न्यु रोडमा चाहिँ सबै कुरो पाइन्छ है। यस्तो रहेछ न्यु रोडको नजारा, हेर्नु हजुरहरूले, दामी रहेछ। न्यु रोडमा ठ्याक्कै गाडी पार्क गरेर चाहिँ अहिले चाहिँ हामी बसन्तपुर आइपुगिसकेका छौँ है। यहाँदेखि उता चाहिँ न्यु रोड रहेछ अनि यहाँदेखि यता चाहिँ बसन्तपुर। बसन्तपुर आएको कारण चाहिँ के हो भन्दाखेरि मेरो नाम पनि बसन्त हो, ब्लगको नाम पनि बसन्त ब्लग्स, त्यसले गर्दा बसन्तपुरमा त आउनै पर्यो होइन। अनि यस्तो रहेछ नजारा, ओहो हेर्नु त कति डेन्जर भिड है, लोकलदेखि लिएर टुरिस्टदेखि लिएर सबै नै रहेछ यहाँ पनि होइन। के दामी, वाह नाइस। आमामामा हेर्नु त अन्त कति ब्युटिफुल नजारा, वाह एत्तेरिका हेर्नु त अन्त जुलुम रहेछ त जुलुम, बाफ्रे। यो व्हाइट कलरको चाहिँ डल्लै प्यालेस रहेछ होइन, त्यहाँ यस्तो रहेछ, त्यहाँ सट्ट यता यस्तो रहेछ, ए यता पनि यस्तो रहेछ, दामी है। यहाँ चाहिँ रहेछ तपाईँको सेतो भैरव, श्वेत भैरव है त। अनि आजको दिन चाहिँ खोलिँदो रहेछ यो स्याटरडे होइन, हामीले दर्शन पनि लिनु पायो। अहिले चाहिँ हामी आइपुग्यो काल भैरव मन्दिरमा है। यताबाट देखाउँ है त हजुरहरूलाई, यस्तो देखिँदो रहेछ होइन मजाको। अनि यहाँ चाहिँ के हुन्छ भने जस्तै हजुरहरू कहीँतिर टाढो टाढो जग्गा ट्राभलहरू गर्नुभयो भने चाहिँ हुँदैछ भने चाहिँ यहाँ आएर अलिकति हुन्छ नि हातमा त्यो डोरी लगाइदिनु हुँदो रहेछ होइन, त्यस्तो रहेछ। अलिक टिका लगाउँ है त, मलाई टिका अलिकति चाहिँ लगाइदिनुहोस् है, thank you. यहाँबाट देखाउँ हजुरहरूलाई, दर्शन पनि भइहाल्यो। मुम्बाहरू चाहिँ पर अलिकति फोटोहरू खिच्दा अहिले ढिलो भइहाल्यो है। यहाँनिर हामीले छिमी पनि बाल्नु सक्ने रहेछ बत्ती होइन। अहिले चाहिँ हामी घुम्दै घुम्दै सुरज आर्केड भन्ने मार्केट आइपुग्यो है त। अनि त्यसको नजारा चाहिँ यस्तो रहेछ हो, नजारा चाहिँ यस्तो छ है, नजारै नजारा, यता नजारा उता नजारा, चारैपट्टि नजारा। अनि यसलाई चाहिँ भनिँदो रहेछ इन्द्र चोक है। अनि इन्द्र चोकको नजारा चाहिँ यस्तो देखिँदो रहेछ दामी। अनि यहाँ पनि रहेछ काठमाडौँमा चाहिँ प्रायः जस्तो मतलब हुन्छ नि पैतालो सार्दै पछि नै सानो होस् चाहे ठुलो होस् मन्दिरहरू चाहिँ प्रायः नै भेटिने रहेछ है। अनि यता अगाडि चाहिँ हामी किन गएको हो भन्दाखेरि चाहिँ सुकुन्डा किन्नुपर्ने छ। सुकुन्डा भनेको चाहिँ नेवारहरूको चाहिँ हुन्छ नि त्यो पूजा गर्दाखेरि चलाउने लोटा जस्तै होइन, त्यो अहिले देखाउँछु हजुरलाई कस्तो हुन्छ भनेर होइन। अनि यो लाइनमा रहेछ त्यो चाहिँ। यहाँ चाहिँ तपाईँले यस्तो पूजाको सामानहरू भयो, काँसको होइन, यो ग्लासहरू होइन पाइने रहेछ क्या। सुकुन्डा भन्ने चाहिँ यही हो है, एकदमै खतरनाक छ। अगाडिपट्टि गणेश भगवान्, अनि त्यसपछि यहाँ मुसा पनि छ। यहाँ चाहिँ बाल्ने हो बत्ती, यहाँभित्र पानी बस्छ, यहाँ चाहिँ चोखो पानी यसरी निकाल्ने हो। सट्ट हातमा थापेर यो एक डाडु खायो भने मान्छे पापी मान्छे गर्ने बित्तिकै तिनै लडेर अलस तलस भइहाल्छ हो त्यस्तो। फेरि माथिपट्टि हेरिहाल्नुहोस्, यस्तो किङ कोब्राहरू पनि छ होइन। यो चाहिँ नेवारको एकदम पूजाहरू गर्दा होइन, दसैँतिर टिकाहरू लाउँदाखेरि चलाउने। धेरै भारी छ, कति केजी भन्नुभयो?
यो 3 केजी अराउन्ड छ।
3 केजी झन्डै छ होला। अनि यसको खास प्राइस चाहिँ?
यसको प्राइस चाहिँ खास 21,000 रुपियाँ हो नेपाली।
हजुर हजुर,
नेपाली 21,000 रुपियाँ हो। हजुरलाई चाहिँ अब यहाँ सधैँ आइरहने भएको भएर फुल डिस्काउन्ट गरेर मैले 15,000मा दिएको छु।
हजुर, खालि 15,000 मात्रै। यहाँ चाहिँ हाम्रो सरको है साथीकै दोकान पऱ्यो भनेर चाहिँ होइन, अरूलाई हुन्छ पाउँदैन त्यतिमा।
पाउँदैन।
लु हजुर हुन्छ भाइ, एकदम thank you very much है।
हस्। हस्, welcome, आउँदै गर्नुहोस् फेरि पनि।
भविष्यमा फेरि मौका पऱ्यो भने काठमाडौँतिर आयो भने आउँला, खुसी लाग्यो है।
हस्, भइहाल्छ। हस्, भइहाल्छ।
आउनुहोस् न एकचोटि, इन्द्रचोकमा भाँडा पसल छ भनेर यसो सम्झेर साथीहरू कोही आउनुहुन्छ भने
एकदम एकदम इन्द्रचोकमा एकदमै भाँडाकुँडा छ भने चाहिँ तपाईँको दोकानको नाम के हो?
श्री आकाश भनेर ब्रास ट्रेडर्स हो। एकचोटि यो पनि ट्याक्क राखिदिनुहोस् न।
च्याट्ट देखाइदिनुहोस् त। लु इन्डियातिरबाट आउँदैछ नि, यो अलिकति भिडियो रोकेर हेर्नु पऱ्यो, सट्ट यहाँ भाइकोमा आउनु पऱ्यो, बसन्त भ्लग्स हेरेर आउनु भएको भने झ्याम्मै 15,000 discount. Thank you so much है, एकदमै।
हजुरले कहिले हाल्नुहुन्छ, अपडेट गर्नुहोस् यो।
यो आउँछ नि, हेर्नु नि, सबै हेर्दै गर्नु नि। आम्मा यहाँ त बसन्त भ्लग्स भन्दैछ त भाइ। लु सरी, एकछिन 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 त
अहिले चाहिँ होइन, बसन्त भ्लग चाहिँ इन्द्रचोकभरि छाएको छ क्या।
हो र, एकदम लु thank you भाइ, एकदमै माया माया लभ you ल्या।
एकदम धेरै धेरै माया है। मैले त अघि सब्सक्राइब पनि भाइले भन्ने बित्तिकै हाम्रो दाइ पनि एकदम अघि हामीले चेक गरिसक्यो।
ए हो र, खास युट्युब फ्यामिली चाहिँ को हो? हजुर, खास युट्युब फ्यामिली चाहिँ दुईजनामा को खास भिडियो हेर्ने चाहिँ हाम्रो?
हजुर हजुर हजुर, भिडियो हेर्न भर्खर हामी हेरिसकेको छ। अघि भर्खरै हामीले त्यो चेक पनि गरेर हेऱ्यो। अनि बसन्त भ्लग त्यही भएर हाम्रो माथिको
कसले भनेको? ए हो, ए भर्खर पो भएको सब्सक्राइबर?
होइन, पहिलेदेखि पनि हेऱ्यो, अहिले आएर चाहिँ वाइन जाने हो
ए ओके,
अहिले तपाईँ नै भन्ने कुरो चाहिँ अहिले ठ्याक्कै यहाँ आएर।
भनेर। अब अलिकति त्यो रियालिटी र रियलमा अलिकति त्यो हुन्छ रियल, अलिकति।
ए ओके ओके, ए चिन्दैन रहेछ, ए पहिल्यैदेखि नै हेर्ने हो। एकदम लु धेरै माया है।
हजुर हजुर, ल हजुर पनि होइन, बात मार्न दिनु न हौ एकछिन।
ए भोलि पनि आउँछ हामी, ल माया।
बल्ल बल्ल हामीले
हस् हस्। यहाँ चाहिँ हाम्रो युट्युब फ्यामिलीहरू हुनुहुँदो रहेछ भाइहरू, एकदमै खुसी लाग्यो हजुरलाई, धेरै माया छ मेरोबाट होइन। अब माया ए हो, ल हेर्दै गर्नु है, ल thank you thank you, भोलि आउँछु फेरि, हुन्छ बाई thank you, हुन्छ हुन्छ।
उहाँको एउटा भिडियो चाहिँ हेरेको थिएँ मैले।
ल अब बिस्तारैतिर जाने होइन, त्यस्तै हो। न्यु रोडबाट पनि हामी निक्ल्यौँ है, के दामी रहेछ होइन, सट्टै कार पार्किङ पनि रहेछ यहाँ मुनि, दामी मार्केटभित्रै त्यत्रो ठुलो पार्किङ है। अब चाहिँ हामी सिधै डिनरको लागि जाँदैछौँ। ला हो जटले बन्द गरेछ। अनि दाले अब मिठो डिनरको लागि लान्छु भन्नुहुँदैछ हो, मजाले गएर बजाउनै पर्यो फेरि हो। अहिले चाहिँ हामी खाना खाने ठाउँतिर आइपुगिसकेको छ। अनि है यहाँनिर चाहिँ हेलो बहिनी नमस्ते, सन्चै? ओके मजाको रहेछ है त। यहाँ चाहिँ हाम्रो होटलको मालिक साहब हुनुहुँदो रहेछ है, ओनर है, एकदमै राम्रो हुनुहुँदो रहेछ उहाँ पनि।
नमस्ते।
अनि यहाँको स्पेसल जुन चाहिँ सुप छ नि, यसको नाम के भन्नुभयो?
यो चाहिँ हाम्रो मटन चोर्बा भन्छ यसलाई सर, टर्किस भाषामा चोर्बा भन्छ।
ओके हजुर,
यसलाई चाहिँ हामी स्लो कुकमा पकाएको हुन्छ, बिहान 7 बजीदेखि स्टिल राति 10 बजीसम्म पकाइरहेको हुन्छ हामीले।
ओके ल अलिकति यहाँ देखाइदिनुहोस्। ल अब सुरुप्प पारेर चाहिँ म भन्ने है हजुरलाई कस्तो छ भनेर है। लिए त आमामामा, यसले त पुरै तताउँछ होला नि त होइन,
तताउँछ सर।
दामी। स्पेसल होइन, बिस्तारै बिस्तारै खानुपर्छ। त्यसपछि हामीले यो के हो उयो?
यो चाहिँ फलाफल सर, फलाफेल चनाबाट बनेको हुन्छ सर, चिकपिसबाट।
हजुर ओके, ल एउटा टेस्ट गर्ने है यो पनि है।
हजुर,
साट्टै यो टेस्ट गर्दाखेरि चाहिँ
यसलाई चाहिँ हजुरले त्यो हाम्रो दहीको सस हुन्छ त्यसमा डिपिङ गरेर लिँदाखेरि चाहिँ टेस्ट आउँछ सर।
हजुर अझै टेस्ट आउँछ।
हजुर,
ओके ल, यो चाहिँ दहीको सस है। ल यसमा डिप गरिहालेँ। अब एकछिन रेडी चाहिँ राखौँ यहाँनिर, पहिला हामी चियर्स गर्ने। यो बियर चाहिँ कुन चाहिँ भन्नुभयो?
यो चाहिँ बाह्रसिँगेको एजिआइपी होइन?
हजुर ओके, ल चियर्स गर्ने है त। ल ल सबैजना चियर्स गरौँ है। ममा खोइ तपाईँको? ल 1 2 3। ल है सबैजनालाई चियर्स है। एकदमै काठमाडौँबाट लिएँ त अब सलक्कै हुन्छ होला। आमामा सरर नै हुँदो रहेछ नि त है। लिएँ स्पेसल एकदम, thank you very much sir.
हस्, हजुर आउनुभयो एकदम खुसी लाग्यो सर।
यत्रो ठुलो मालिक साहब घमन फुर्के त्यस्तो केही छैन, मान्छे भनेपछि त्यस्तो हुनुपर्छ, किनकि एक दिन त हामी जानैपर्छ होइन सर?
हजुर हो सर,
कि होइन? दामी। यसो हेर्दा पनि यता देखाइदिनु सरलाई एकदम अलिकति कलर मात्रै हेयर कलर गऱ्यो भने डाइरेक्ट फरेनर फेरि है सर। ल अब मजाले लिँदै गरौँ होइन।
हस् thank you sir, बस्नु न सर।
अब हाम्रो एकछिनमा स्न्याक्सहरू खाएर ड्रिङ्क पछाडि चाहिँ अलिकति के अरे डिनर पनि छ, बिस्तारै अलिअलि देखाउँदै गर्ने हजुरहरूलाई है। त्यस्तै हो। भुरुरु बलिसकेको छ हो। यो चाहिँ हाम्रो प्ल्याटरहरू फेरि खतरा। भाइहरूले मजाले नै सेक्ने अरे अब हो। खतरै छ कटिङ चाहिँ।
वाउ, के दामी रहेछ है। ल हेर्नुहोस् अब कति चाहिँ खाने अब। सरर हेर्नुहोस् है, सरर भएको।
चिकन, मटन अनि भेज भयो, अनि अदाना कबाब सबै छ।
यसमा के के छ?
चिकन, मटन अनि भेज, भेजिटेबल भयो, राइस भयो, अनि तपाईँको अदाना कबाब, अदाना भनेको माइन्स मिट हुन्छ क्या सर, त्यो भयो।
ओके ओके,
अनि सबै राइस, ब्रेड पनि यहीमा छ सर, टपमा यो ब्रेड भयो, यो खाना, यो पनि खानको लागि हो।
ए
यसलाई चाहिँ सुल्तान ग्रिल भन्छ सर।
ओके, दामी। अब चाहिँ यसको मजा चाहिँ लिनुपर्ने हो भाइ।
हजुर सर, मजाले।
थरी थरीको चटनीहरू हो। यहाँ पनि छ स्यालेड।
ओके ओके, अरू सबै हाल्नुहुन्छ नि। यो विङ्स भयो।
सबैजना खायो मैले, हुन्छ।
Okay, cheers cheers.
एकदमै thank you very much हाम्रो प्यारो प्रशान्त दालाई होइन, एकदम मुटुनैबाट धन्यवाद भन्दै खाना खाँदैछु है म लिएँ।
भयो, thank you नभन्नु।
गाला त रातो रातो देख्दैछ।
यो अर्को हो फेरि सेकेन्ड आएको हो होइन। अनि के भन्छ, म त खासमा भन्छ अब बडबजार मात्रै खान्छु नि बियर। यो चाहिँ अब हाम्रो प्रशान्त दाको लागि नै मैले खाएँ, तर एकदम लाइट रहेछ, राम्रो रहेछ, मिठो। गालहरू पनि एकदम झलक्कै भइसक्यो हो। यो खाएर चाहिँ हामी फेरि कहाँ जाँदैछ? खतरनाक जाँदैछ, जग्गा जाँदैछ है। यो खाइहाल्छु, अनि खाइसकेर के अरे भन्छु हजुरलाई हामी कहाँ जान्छु भनेर है। एकदमै मिठो खाना, टेस्टी होइन। अब खाएर चाहिँ हामी निक्लिँदैछ होइन। हजुर पनि काठमाडौँतिर भिजिट गर्नुभयो भने यहाँनिर आएर हजुरले मजाले खानाको हुन्छ नि मजा लिनु सक्ने रहेछ। यसको नजारा चाहिँ हो, यहाँ बसेर हामीले खाना खाएको हो होइन। अब चाहिँ हामी मुमा र बुवालाई होटलमा ड्रप गर्छौँ, अनि हाम्रो सरले पनि त्यहाँनिर गाडी पार्क गर्नुहुन्छ अरे। त्यसपछि चाहिँ हामी के अरे थमेल एलओडी जाँदैछ हामी, नाइट क्लब। त्यहाँनिर अलिकति मस्ती गर्ने अनि त्यहाँको नाइटको कस्तो हुँदो रहेछ नजारा त्यो पनि हेर्ने है त। अन्त आज कति मस्ती गर्नुभयो तपाईँहरूले?
मजा आयो, आज नयाँ नयाँ ठाउँ घुम्नु पायो।
अनि हाम्रो प्रशान्त सरलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
मस्ती चाहिँ होइन, मजा आयो हो।
धेरै धेरै धन्यवाद,
धेरै धेरै धन्यवाद,
के को धन्यवाद है, त्यसमा भन्नु न है।
यस्तो टाइम निकालेर हामीलाई घुमाइदिनु भयो
मजा आयो।
होइन, आज फ्री नै थिएँ म।
काठमाडौँ।
हजुर, thank you. अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो होटलतिर आइपुगिसकेको छ है। अनि हामी बस्ने होटलको नजारा चाहिँ यो हो होइन। अनि यहाँबाट चाहिँ अब मोमो बुवा गुड नाइट होइन, हामी एकछिन थमेलतिर पुगेर आउँछु।
इन्जोय गरेर आउनु, इन्जोय परमेश्वर गरेर आउनु।
हुन्छ हुन्छ
रेस्ट गर्नु तपाईँ दुईजना,
हामी रेस्ट गर्छौँ।
हुन्छ, बाई बाई।
हामी रेस्ट गर्छौँ, तिमीहरू इन्जोय।
हुन्छ। अनि यहाँ सर पनि हाम्रो युट्युब फ्यामिली, आज भ्लगमा पनि उहाँलाई हालेको छु मैले एकदमै।
Thank you sir, त्यो welcome, घुमेर आउनुहोस्। र हाम्रो सङ्गमको कसैलाई घुम्न मन छ, काठमाडौँ आएर घुम्न मन छ भने सङ्गममा आउनुहोस्, भिजिट गर्नुहोस्।
हुन्छ हुन्छ,
तपाईँलाई कस्तो लाग्छ भिजिट गरेर जानुहोस्। यो हाम्रो सङ्गम होटलको।
ओके ओके, एकदमै दामी, एकदम सङ्गम होटल एकदमै दामी छ है। अलिकति अगाडि गएर म देखाउँछु हजुरलाई कस्तो छ भनेर। यहाँबाट देखिन्छ है सट्टै यो हो त, झ्याप्पै यहीँबाट पाइहाल्छ फेरि ट्याक्सी स्याट्टै हो।
तपाईँलाई फेरि
हुन्छ, भयो भयो, हवस्, thank you.
किनकि नजिक जो छ र।
अहिले चाहिँ हामी आइपुग्यो थमेल है। अनि यसलाई चाहिँ भनिँदो रहेछ चाइना टाउन। एकदमै हुन्छ नि यहाँ चाहिँ अब के अरे चाइनिज फुडहरू पुरा पाइने, चाइनिज खानाहरू होइन। प्रायः तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बोर्डहरू पनि चाइनिजमै लेखेको छ होइन। अनि यता पनि यस्तो दोकानहरू रहेछ थुप्रै होइन, यति दामी होइन, थुप्रो रहेछ क्लबहरूदेखि लिएर थुप्रै चिजहरू रहेछ। यताभित्र पनि रहेछ होइन, अब कता कता हो के के हो, अब थुप्रै चिजहरू रहेछ, दामी। थमेल बजार घुम्दा घुम्दा चाहिँ हामी आइपुग्यो फाइनली एलओडी। साटै जाने हो क्या अब। हामी चाहिँ अब एन्ट्री भइसकेको छ होइन। 9:24मा अब दैलो खोलेको ब्लुङ ब्लुङ हुन थालिसक्यो, बेल्टहरू बाँधिसकेको छौँ।
Sir, thank you. ल है त, सक्यो है हाम्रो, खतम, मजा आयो। ल है त, हामी चाहिँ आइपुग्यो है रुमतिर है। अनि एलओडी पबमा चाहिँ धेरै नै रमाइलो गऱ्यो, मजा पनि आयो। के भयो, लाइट कम्ती भयो त हाम्रो रुम पनि एकदम वार्म भइरहेको रहेछ होइन। अन्त हाम्रो प्रशान्त दालाई एकदम thank you so much है। प्रशान्त सरलाई हुन्छ नि, अब उहाँले यति डेन्जर टाइम निकालेर उहाँको परिवार, उहाँको फ्यामिलीलाई नै धेरै धेरै धन्यवाद है। अनि त्यहाँनिर यति साह्रो अब हुन्छ नि महँगो कस्टली रहेछ होइन, एउटा टेबलको मात्रै, हामी बसेको टेबलको मात्रै 20,000, त्यहाँ खाएको यताउति त अब कुरै नगरे पनि हुन्छ। अब सबै त उहाँले गरिदिनु भयो, हामीले पे गर्छु भन्दा पनि उहाँले मान्नै भएन होइन। बिहानदेखि नै यत्रो धेरै टाइम दिनुभयो। काठमाडौँ फ्यामिली है, हाम्रो प्यारो प्रशान्त दा, जति पनि युट्युब फ्यामिली हुनुहुन्छ, हुन्छ नि, मुटु ठुलो भएको हुनुहुन्छ सबै नै होइन। त्यो भन्दा चाहिँ अब हामी ल्यान्डिङ होइन, खानापिना मस्त खायो, सबै कुरो गऱ्यो, बियर सियर पनि खायो, डान्स सान्स पनि मजाले नै गऱ्यो होइन। म अब मस्त ल्यान्डिङ गर्नु भइसक्यो। अब म पनि अलिक जुत्ता सुत्ता खोलेर नुहाइधुवाइ गर्ने होइन, हात खुट्टा मजाले धुने हो, तातो पानीले मस्त सुत्ने हो होइन। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, नरिसाउनु होला। यस्तै हो लाइफ पनि होइन, मजा मस्ती गऱ्यो भनिदिनु पऱ्यो। Bye.
Bye, good night.
Yes. Thank you for watching this video. Okay, bye bye and take care. Love you too, family.